हेलो एन्ड नमस्ते यहाँहरू सबैजनालाई। Welcome to the another episode of Talk About, होइन। Today I'm going to talk about the place है, यस्तो प्लेस होइन, एउटा के भन्छ प्राकृतिक सौन्दर्यले भरिपूर्ण होइन हो। यो नेपालको होइन एउटा सेकेन्ड सिटीको रूपमा चिनिन सकिन्छ होइन पोखरा है। पोखरामा पर्ने होइन यो एउटा यस्तो रिसोर्ट होइन जुन चाहिँ रिसेन्टली खोलेको छ होइन। रिसेन्टली भन्दा पनि भयो, 2-3 वर्षै भइसक्यो होइन खोलेको। सो कति मान्छेहरूलाई थाहा हुनसक्छ, कति मान्छेहरूलाई थाहा हुन सक्दैन होइन। आजको मेरो यो भिडियो होइन यो एउटा रिसोर्ट होइन जुन चाहिँ हाम्रो मेथलाङ डाँडा भन्ने छ होइन, ग्यारज्योति, त्यो हिल टपमा खोलेको छ होइन। पहिला हामी सानो हुँदाखेरि चाहिँ होइन ग्यारज्योति त्यो चाहिँ त्यस्तो साह्रो उस थिएन क्या, एउटा चर्चित थिएन भनौँ न, भाइरल थिएन है, जुन आजको दिनमा चाहिँ भाइरल छ होइन। सरङकोट लेक साइड होइन त्यो एरियाहरू मात्रै उस थियो होइन, वाइट गुम्बा होइन स्तूपा भएको त्यतातिर मात्रै होइन एकदम के भन्छ एउटा टुरिज्म एट्र्याक्सन टाइपको प्लेस थियो नि त। अहिले चाहिँ यो पोखरा आई होइन यो ग्यारज्योतिमा होइन यो खोलेपछि चाहिँ भनौँ न जस एउटा मुहानै फेरेको छ कि होइन यो ग्यारज्योति इलाकाको चाहिँ। पहिला के अरे 2019मा म नेपाल जाँदाखेरि हामी गेट टुगेदरको लागि यसो बार्बिक्यूहरू गर्नको लागि चाहिँ हामी यहाँ भेला भएको थियो होइन। जस जम्मा हुने क्रममा चाहिँ यो रिसोर्ट चाहिँ बन्दै थियो होइन। अनि अहिले 2022मा जाँदाखेरि चाहिँ जस यो चाहिँ बनिसक्यो, कम्प्लिट भइसक्यो होइन। The view है फ्रम the rooftop होइन त्यहाँको एकदम बवाल देखिन्छ होइन। त्यो नाइटमा होस्, डेमा भयो, मर्निङमा होस्, एनी टाइम के, किनभने 360 भ्यू छ नि त। यदि तपाईँहरूले चाहिँ त्यहाँको टपबाट चाहिँ रुफटपबाट चाहिँ सिटीलाई चाहिँ फेस गर्दै हुनुहुन्छ भने लेफ्टमा चाहिँ सरङकोट होइन जानेको वेको होइन डाँडा देख्न सकिन्छ र राइटमा चाहिँ होइन हाम्रो फेवाताल होइन एउटा पोखरा बासीको चाहिँ एउटा ढुकढुकी भएको ठाउँ होइन पोखरा फेवाताल देख्न सकिन्छ। अनि त्यहाँबाट चाहिँ सबै माथि द्वीप, क्यासिम पुल अनि मणिपाल, फुलबारी, तल के अरे माटेपानी होइन, इन्टरनेसनल एयरपोर्ट भएको एरियाहरू सब के देखिन्छ। जस राम्रो एउटा लोकेसन होइन मा छ है। तपाईँहरूले अब पोखरा आई होइन भिजिट गर्नुभएको छैन भने एज अ लोकल ओर होइन बाहिरबाट हुनुहुन्छ भने होइन पोखरा जानुभएको छ भने भिजिट गर्नुहोस्। यहाँ तपाईँले गुगल म्यापमा गएर तपाईँले नियरेस्ट पोइन्ट भनेको चाहिँ किनभने Pokhara Baglung highway bus park होइन, सरी पोखरा बागलुङ बस पार्क हो, त्यो टाइप इन गर्नुहोस् होइन। त्यहाँबाट टु पोखरा I होइन, Baglung bus park to Pokhara I। अनि हाम्रो यहाँ अप्सन्सहरू आउँछ किनभने त्यहाँ जाने थुप्रै अप्सन्सहरू छ नि त। So the fastest route is 13 minutes है, 4.8 किलोमिटर है। यो चाहिँ बागलुङ बस पार्कबाट तपाईँ निस्किनु बित्तिकै हेडिङ टु बागलुङ होइन, heading to Baglung just turn left होइन, फर्स्ट लेफ्ट है। This is the fastest route from Baglung bus park. अनि त्यहाँ अर्को रुट पनि छ, वो I can see 14 minutes है, 1 मिनट डिफरेन्स है, 5.6 किलोमिटर पर्साङ लभली हिल हुँदै जाने रहेछ है यो चाहिँ। अनि there is another route which takes 15 minutes है। यो चाहिँ बिन्दवासिनी चोकबाट चाहिँ लेफ्ट लागेर सरङकोट ताक्दै जाने होइन। Which ever suits you होइन, चुज the roots होइन, choose the route to go to Pokhara I है। यस लेक साइडबाट पनि जान्छ होइन, त्यताबाट पनि 20-25 मिनट लाग्छ होला सो फार I know होइन। This is the facilities of Pokhara Eye है। औ जति पनि यो ब्याकग्राउन्डमा देख्नुभएको छ नि, यो आर्ट चाहिँ हाम्रो सुगम दाई, यहाँको ओनरले बनाउनु भएको है। भेरी ट्यालेन्टेड आर्टिस्ट होइन। हो, look at the view, that's what I'm talking about है। यदि ट्राभल गर्दै हुनुहुन्छ अनि पोखरामा भनेपछि चाहिँ it's a must visit place to be है। त्यहाँ बस्ने गरेर पनि जान सक्नुहुन्छ। सो होइन, 360 भ्यू हेर्न पोखराको है। Till then, enjoy and be safe.